उहाँको नाम चाहिँ केशर नेपाली हो। अनि तपाईँहरू कतिजनाले चिन्नुभएको होला, देख्नुभएको होला। अनि म यहाँ आएको चाहिँ उहाँहरूले चाहिँ आज शनिबार गीत गाउँदैछ भनेर हामीले अस्ति बिहिबार प्र्याक्टिसमा देख्यौँ, सुन्यौँ। अनि उहाँको बारेमा केही नभनिकन एकैचोटि गीत गाउन लगाउँदाखेरि चाहिँ अलि अधुरै हुन्छ जस्तो लागेर मैले उहाँको बारेमा केही भन्नुपर्छ। मैले थाहा भएको कुरा मात्र यो चाहिँ मैले सानो बेलामा जब म सन्डे स्कुल पढ्थेँ, हाम्रो मण्डली त्यो बेलामा भी सेप आकारको थियो यही ठाउँमा। अनि त्यो बेलामा उहाँ हाम्रो केशर नेपाली अङ्कल चाहिँ गिटार बजाउनुहुन्थ्यो। उहाँ चाहिँ हामी सानो सानो थियो, गिटार बजाउनुहुन्थ्यो। अनि उहाँको वरिपरि हामी गिटार त्यत्तिकै खेलाउँथ्यौँ अनि उहाँले गाली गरेर पठाउनुहुन्थ्यो। अहिले त्यो याद मलाई आइरहेछ। सानो सानो नानीहरू इन्स्ट्रुमेन्ट चलाउन आउँदाखेरि चलाउनु हुन्न भनेर म पनि त्यसरी नै भनेर पठाउँछु। अनि त्यो याद आयो। अनि उहाँ चाहिँ तपाईँले विगतको समयमा जसरी उहाँले मण्डलीको लागि गिटार बजाउँदै हुनुहुन्थ्यो, त्यसपछि साथी सङ्गीहरूको सङ्गतले गर्दाखेरि उहाँको जीवनमा एकदमै नकारात्मक असर पनि पर्यो, जसले गर्दाखेरि उहाँ ड्रगको शिकार हुनुभयो। अनि उहाँ चाहिँ त्यो मात्र भएन, त्यसले गर्दा उहाँलाई एकदमै असर त्यसको चाहिँ घर परिवारप्रति पनि उहाँ नबस्ने, घरमा पनि नबस्ने। अनि बाहिर तपाईँले यो कुमारपेटी एरियामा जावलाखेलको बस स्ट्यान्डमा तपाईँले देख्नुभएको होला, पोकै पोको प्लास्टिकको पोको एक डुङ्गो थुपारेर त्यसको वरिपरि सुतेर बस्नुभएको कतिजनाले देख्नुभएको छ? लगभग आजभन्दा 8-10 वर्ष अगाडि, 7-8 वर्ष अगाडि हुनुपर्छ। उहाँ त्यसरी त्यो ठाउँमा पल्टेर बस्नुहुन्थ्यो। म घरकै त्यो बाटो हिँड्थेँ, देख्थेँ, एकदम दुःख लाग्थ्यो होइन। त्यो दुःखलाई एकजना व्यक्तिले हेर्न सक्नु भएन। त्यो अवस्था देखेर उहाँलाई लगेर आफ्नो ठाउँमा लगेर उहाँले पनि त्यसरी नै दुःख पाएको अवस्था देखेर उहाँलाई लानुभयो। अनि उहाँको स्याहार सुसार गर्नुभयो, उहाँलाई भर पालन पोषण गर्नुभयो, राम्रो केयर गरिसकेपछि आज यो ठाउँमा हुनुहुन्छ। मैले छोटकरी मात्र सर्ट सर्ट भनेको यो चाहिँ। अनि यसले गर्दाखेरि हामी मध्ये पनि होइन त्यो अवस्था भएर जाँदै हुनुहुन्छ, जवान भाइ बहिनीहरू छोराछोरी त्यो अवस्थामा छन् भने पनि उहाँलाई पनि एउटा उत्साह होस् भनेर चाहिँ यो छोटो शब्द मैले यहाँ राख्न खोजेँ। हुन्छ, म उहाँले त्यो बेलामा गिटार बजाउनुहुन्थ्यो, त्यही ट्युनमा चाहिँ उहाँले कतिको सक्नुहुन्छ भनेर अस्ति हामी यहाँ राजेश भाइले पनि प्रयास गर्नुभयो। अनि छोटो उहाँलाई उत्साह स्वरूप उहाँ अहिले निरन्तर हाम्रो पहिलो सेवामा आइराख्नु भएको छ। अझ पनि उहाँलाई अझ पनि केही परिवर्तन हुन अझ पनि बाँकी छ, त्यो पूर्ण रूपमा परिवर्तन हुन सकेको होस् भनेर सबैजनाले प्रार्थना गरौँ। हुन्छ, यो समय हाम्रो केशर नेपाली अङ्कल, उहाँ चाहिँ उमेरमा चाहिँ अहिले 60 वर्षको हुनुभयो। अनि अब त्यो ड्रगको कारणले गर्दा, त्यसको असरले गर्दाखेरि यो उमेरमा तपाईँले हेर्नुहुन्छ लगभग 60 भन्दा पनि होइन अझ 10 वर्ष प्लस भएको देख्नुहुन्छ। तर त्यो ड्रगले चाहिँ कतिको असर गर्छ भनेर चाहिँ अहिले उहाँले गाउन प्रयास गर्दा पनि एकदमै गाह्रो छ उहाँलाई। त्यस्तो बाटो भएर चाहिँ अरू कोही पनि जानु नपरोस्। हस्, धन्यवाद यो समय उहाँलाई।
उहाँले मिलाउँदै तपाईँलाई थाहा होला लुका 15:22 थाहा छ है सबैलाई? हराएको पुत्रको दृष्टान्त। हामी चाहिँ यो हृदय हुनुपर्छ मण्डली चाहिँ यो हराएको पुत्रको दृष्टान्तमा भनेको बाबाको हृदय तपाईँ हाम्रोमा हुनुपर्छ है। बाबाको हृदय चाहिँ कस्तो छ भने यहाँ 22मा यस्तो भन्दछ, 15:22मा, तब बाबु चाहिँले आफ्ना कमारालाई भने झट्टै सबैभन्दा असल वस्त्र लगाइदेऊ, यसलाई पहिराइदेऊ, यसको हातमा औँठी खुट्टामा जुत्ता लगाइदेऊ। कस्तो भनेको छ? ऊ चाहिँ संसारमा हरायो है, संसारमा हराएर विलिन भयो। जब फर्किँदै थियो छोरालाई यो भनेको कुरा पाउँदछ। तर बाबु चाहिँले आफ्ना कमारालाई भने झट्टै सबैभन्दा असल वस्त्र यसलाई पहिराइदेऊ, यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ र फुस्टाइरहेको पशु मार र हामी खाएर आनन्द मनाऊ, किनकि मेरो छोरो मरेको थियो, मेरो छोरो मरेको थियो, किनकि मेरो छोरो मरेको थियो फेरि जीवित भएको छ, हराएको थियो पाएको छ। तब तिनीहरू आनन्द मनाउन लागे। यो हृदय, बाबाको हृदय चाहिँ हामी सबै मण्डलीको हुनुपर्दछ। उहाँ आउनुभएको छ धेरै वर्ष बाद, अनि यो हृदय चाहिँ हामी आनन्द मनाउनुपर्छ, किनकि उहाँ मरेको थियो अब फेरि जीवित भएर आउनुभएको छ। हुन्छ दाजु।
गर्छु सधैँभर। मान प्रभु तपाईँको प्रशंसा गर्छु सधैँभर, किनभने मेरो जीवन तपाईँको अनुदान हो। किनभने मेरो जीवन तपाईँको अनुदान हो। तपाईँ सत्य हुनुहुन्छ, भलो हुनुहुन्छ, पापीको पाप मेटाउन क्रुसमा मर्नुभयो। तपाईँ सत्य हुनुहुन्छ, भलो हुनुहुन्छ, पापीको पाप मेटाउन क्रुसमा मर्नुभयो। मृत्युमाथि तपाईँ विजय हुनुभयो, बौरी उठ्नुभयो, जिउँदै स्वर्ग जानुभयो। मृत्युमाथि तपाईँ विजय हुनुभयो, बौरी उठ्नुभयो, जिउँदै स्वर्ग जानुभयो। मान प्रभु तपाईँको प्रशंसा गर्छु सधैँभर। मान प्रभु तपाईँको प्रशंसा गर्छु सधैँभर। भने मेरो जीवन तपाईँको अनुदान हो, किनभने मेरो जीवन तपाईँको अनुदान हो। तपाईँ सत्य हुनुहुन्छ, भलो हुनुहुन्छ, पापीको पाप मेटाउन क्रुसमा मर्नुभयो। तपाईँ सत्य हुनुहुन्छ, भलो हुनुहुन्छ, पापीको पाप मेटाउन क्रुसमा मर्नुभयो। मान प्रभु तपाईँको प्रशंसा गर्छु सधैँभर। मान प्रभु तपाईँको प्रशंसा गर्छु सधैँभर, किनभने मेरो जीवन तपाईँको अनुदान हो। किनभने मेरो जीवन तपाईँको अनुदान हो।
साँच्चै नै